6मा पुगेपछि झन् धेरै, 7मा पनि झन् धेरै। 11मा त झन् धेरै हुन्छ नि। है बाबु हेर्नुहोस् त हामी कति अल्छी छौँ। हाम्रो बाउ छोरीहरू चाहिँ तिन बाउ छोरी भर्खर उठेकोलाई हेर न यहाँ, ल हेर्नु त ठुले साने। सो मैले बारीमा चाहिँ बन्द लगाइसकेँ है, अब देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् है त। ल हेर्नुहोस् त मेरो बारी फाइनली बन्द लगाइसकेँ होइन। बन्द लाउँदाखेरि हिजो पानी पर्दैन कि, पानी परेन भने पानी हाल्नुपर्छ कि भन्ने थियो। भगवान् कृपाले, महादेव कृपाले टक्क पानी परिदिनु भयो हिजो, अनि पानी हाल्न परेन कि। आज चाहिँ छोरोलाई नास्तामा दाल र भात छ, खान लगाइरहेछ। उसको स्कुल जानुपर्ने हुन्छ। आज म तपाईँलाई मिल्यो भने छोरीको स्कुल देखाउँछु है त। अब चाहिँ पसलतिर जाइदिउँला। आज चाहिँ जुत्ता लाउँ अनि छोरीलाई स्कुल पुऱ्याउनु छ कि आज। ल गाइज अब चाहिँ पसल जान लाग्यो। आज चाहिँ फर्स्ट टाइम मैले हेलमेटमा स्ट्यान्ड राखेर भ्लग गर्दैछु है, कस्तो हुन्छ हेर्नु है। ल छोरा यहाँ छ, रोइरहेको छ स्कुल जानुपर्छ भनेर। नरौ ल नरौ। हो ल ल ल ल बुढी पनि आइपुग्यो। ल हाम्रो चाहिँ बच्चा छ, परिवार धेरै छौँ, अनि यसरी हिँड्नु। हाम्रो भाइले त्यहाँ बसिरहेको छ। सो गाइज अलिकति तल ठाडो गर, टाउको अलि यसो गरेर आइछ र। ल गाइज अब लागौँ है त। यो चाहिँ ओह्रालो छ, बिस्तारै अब परिवार भयो। छोरीको टाउको आइराख्यो, अलिकति ढल्किदेऊ छोरो, अलिकति अब छोरी बोक्नु परेको। हेर्नुहोस् परिवार धेरै भएपछि यस्तै हो। यहाँनिर हिजोको पानीले अलिक गन्द्राङ गुन्द्रुक छ कि, यहाँनिर चाहिँ अलिक खाद्रो खुद्रुक आउला, मैले माइक युज गरेँ छैन है। ल हेर्नुहोस् बाटो चाहिँ अलिकति धरापे छ, यस्तो यस्तो डेन्जर डेन्जर छ कि। ए झन् नै न बाटो चाहिँ हाम्रो गाउँको अलिकति खराब छ, अनि मेरो बुढीलाई डर लाग्छ, अनि चुप लाएर बस्छ। ल हेर्नुहोस् यहाँ चाहिँ हल्का काम पऱ्यो, अनि यहाँ बाइक रोकेर यहाँ बुढी ऊ माथि गएर काम छ अरे किन हो। सो हामी यहाँ बजारमा आइसक्यौँ, धारपानी बजार। हजुर लगाइ चाहिँ अब चाहिँ यहाँबाट हिँड्यौँ हामी। कति 9 बजिसक्यो है, बस त गइसक्यो, मै पुऱ्याउनु जान्छु ल।
अघि नै देखिन्छ बस त हामीले। कोही पनि जान छैन त, बस खाली छ।
यो आमाहरू त यहाँ आइपुगिसक्यो। त्यो आमाहरू ती माथि जाँदाखेरि झरे। हामी चाहिँ यताबाट सर्टकट हानौँ है त। ल शिखर क्लबको भवन।
सोना चाँदी।
त्यो गिटीमा रड्किहाल्छ नि बुढीहरूले त यार, कस्तो डढा। बरु सातो गइरह भन न, अलिकति अप्ठ्यारो छ कि नरिसाउनु यार। ल स्टोर बन्द भयो। हुन्छ हुन्छ हामी पसल आइपुग्यौँ। आफू जाने त होइन, मैले पुर्याइदिएँ हौ। ल हामी पसल आइपुग्यौँ। अब चाहिँ छोरीलाई स्कुल पुऱ्याउनु जान लागिरहेको छ है त म। ल बस, पछाडि भयो नि अगाडि? ल पछाडि बस, ल चढ न। भयो। छोरोलाई आज लिन आउने नआउने? बाबा आउने? हजुर छोरो गइस्यो, हामी पनि जाँदैछौँ त। बसै गइस्यो, बाबुको स्कुलै टाढा त। मन्टेश्वरी राम्रो कि यहाँ? यहाँ राम्रो छैन र? राम्रो छ त छोरो, होमवर्कै धेरै दिन्छन्। अनि तिमी वानमा पुगिसक्यौ नि त, वानमा पुगेपछि त धेरै त दिन्छ नि छोरो। वानमा टूमा पुगेपछि त झन् धेरै दिन्छन्। टूमा नि टन्नै दिन्छ। हजुर फोरमा पुगेपछि नि झन् ठुलो हुन्छ, धेरै किताब हुन्छ। म्यामहरू पनि धेरै हुन्छन् नि। हजुर सिक्समा पुगेपछि झन् धेरै, सेभेनमा पनि झन् धेरै। 11मा त झन् धेरै हुन्छ नि। है बाबु
म ल्याउनु पऱ्यो।
खाना आइसिस्?
छैन नि।
Bye bye. ए भन्दा
कतिमा छोरी?
वानमा
वानमा हाल्दै, कसरी वानमा हाल्दै त?
कसरी वानमा कसरी हाल्छ बाबु? वानमा
के अरे खाना
वानमा पुगेपछि वानमा हाल्छ होइन र? चबाउनु पर्ने तँलाई आउडे व्यापार गरे होइन?
नोकिया सेट आउँदैन एउटा।
नोकिया आउँछ, महँगो पर्छ नि दिनुपर्छ चाहिँ।
उसले यो झानी हो।
किन हो र?
खोलाएर गाह्रो छ पुरा।
ल बस छोरो बस। ल 1 बजे ल।
हामी स्कुल आइपुग्यौँ। ल लु ए लड्छ है छोरो बिस्तारै। ल हिँड, ल हिँड हिँड हिँड। ल छोरीलाई पुर्याइयो, अब म फर्किँदैछु। जाने हो
मलवालाले गाडीमा लग्यो भन्थ्यो भनिरहेको थिएँ मलाई।
दाइ, के त पैसा? अहिले आउनु। ल दाइ ल।
अब हिजो रात भएर त त्यो पानीले अनि
स्कुल बस्दै यहाँ आइपुग्यो छोरीको। केमा हाल्ला अरे बाबु? यहीँबाट जान्छ होला नि त। ल उ त्यो चाहिँ कसको ठेला त? ल गएँ ल। ए नानी, छोरीलाई पुऱ्याएर आउँदाखेरि टाइम लाग्यो मलाई, बाटाभरि छिर्दै आएँ।